3 महिना सरकारमा बसेर हामीले के राम्रो गर्यौँ मलाई थाहा छैन, तर के पनि नराम्रो गर्नु भनेको सबभन्दा राम्रो गर्नु हो यो देशमा। हामीले के पनि नराम्रो गरेका छैनौँ, म ठोकेर भन्न सक्छु, छाती थापेर भन्न सक्छु। यो 3 महिना सरकारमा बसेर हामीले, मेरो दलले, मेरा मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्। त्यो कुरा म निर्धक्कका साथ भन्न सक्छु। केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार भएको छ। आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो? विद्रोह त त्यही हो नि, यो रातो छैन होला, तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज। केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ। स्थानीय निकायमा हर्क बालेनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी। क्रान्ति अलिकति भयावह सुनिन्छ सुन्दाखेरि, कि हामीले गरेको क्रान्ति क्रान्ति होइन र? हिजो तपाईँहरूले गर्नुभएको विद्रोह, त्यत्रो त्याग बलिदानको जगमा उभिएर हामीले शान्त विद्रोह गऱ्यौँ नि। हामीले मतपत्रलाई मान्यौँ, नागरिकको मतलाई मान्यौँ। मलाई दयाहाङ राईहरू सुपरस्टार भएको मजा आउँछ। मैले धेरै सिनेमा हेरेको छैन। वाह, कस्तो समाज पाएछ आज दयाहाङ राई देशको सुपरस्टार हो, कति मजा आउँछ हेर्दा। त्यो नेपाल आइडल भन्ने एउटा प्रोग्राममा त्यहाँ रिमा विश्वकर्मा र आसिफ शाह भन्ने दुईजना बोल्नुहुन्छ। आहा, त्यो दृश्य कति राम्रो दृश्य छ। यो देशमा त्यस्ता सुन्दर दृश्यहरू हामीले हेर्नुपर्छ। यो देशमा परिवर्तन ल्याउनका लागि टोपबहादुर रायमाझीहरू बन्दुक बोकेर ज्यानको माया मारेर लडेका होइनन् र? लडेका हुन् नि। महराजीको कुरा उठ्यो, कृष्णबहादुर महराजी ज्यानको माया मारेर लड्नु भएको होइन र? तर हेर्नुहोस् त, उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल कोच्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ, यही ताकतले गलत गर्दा मलाई जेल पुर्याउँछ, बाबुरामजीलाई जेल पुर्याउँछ, सबैलाई जेल पुर्याउँछ। खगेन्द्र दाईको रगत उम्लिएको म मान्छु, उहाँको रगत त्यति नै तातो छ। हिजोदेखि आजसम्म त्यो निरन्तरता छ। जसले गाली गरेको पनि मजा आउँछ। आहा, किन गाली गर्दैनन् बुढा भन्ने जस्तो लाग्छ, किनकि त्यहाँ लोभ छैन, स्वार्थ छैन, स्पेस छैन, चाहिएको छैन, ठाउँ चाहिएको छैन, बस निरन्तरता छ। भट्टराईज्यू लगायत यहाँ आसीन रहनुभएका तमाम आदरणीय व्यक्तित्वहरूलाई मेरो एकमुष्ट नमस्कार छ। समय एकदम कम छ, भन्नुपर्ने कुरा पनि धेरै छन्, सुन्नुपर्ने कुराहरू पनि धेरै छन्, तर केही समष्टिगत रूपमा केही कुरा बताउन चाहन्छु। म डाक्टर बाबुराम भट्टराईलाई छुट्याएर हेर्ने गर्छु। राजनीतिक रूपमा देखिनुभएका डाक्टर बाबुराम भट्टराई र एउटा डुअर, केही गर्ने हुटुटी भएको डाक्टर बाबुराम भट्टराई। म दोस्रो बाबुराम भट्टराईप्रति अझ बढी आकर्षित छु। राजनीतिक रूपमा आफ्ना चाहिँ रिजर्भेसन्सहरू भइ नै रहन्छन्, सिद्धान्तका हिसाबले, आस्थाका हिसाबले, विश्वासका हिसाबले तिनलाई एकातिर राखेर म आफ्नो समयमा उहाँले गर्न खोज्नुभएका कैयौँ राम्रा प्रयासहरूको प्रशंसक भएको हुनाले मैले एउटा टेलिभिजन कार्यक्रमको शुभारम्भ गर्न खोजेका थिएँ, the leader भन्ने। त्यो आफैमा त्यसले लिडर जन्माउनु पर्ने थियो, त्यसको सर्जकलाई नै लिडर बनायो, त्यो बेग्लै कुरा हो। तर म त्यसको चाहिँ नि जजका रूपमा पनि उहाँलाई अलिकति फरक चिज गर्नको लागि गएर जोडिएको हुनाले म त्यहाँदेखिको निरन्तर उहाँसँगको संवादको नाताले आज यहाँ उपस्थित भएको छु। सम्भवतः आजको यो जमघटमा म अलि धेरै राता साथीहरू भएको ठाउँमा म अलिकति निलो मान्छे छु जस्तो लाग्छ मलाई। तपाईँहरूले मलाई देख्दै आउनुभएको, हेर्दै आउनुभएको, भोग्दै आउनुभएको र न्यारेटिभको रूपमा कहीँबाट देखिँदै देखा आउनुभएको कै रूपमा धेरै देख्नुभएको छ। किनभने त्यस्तो धेरै एकदमै अन्तरङ्ग टेलिभिजन अन्तर्वार्ताहरू, पत्रपत्रिकाका अन्तर्वार्ताहरूमा पनि मैले आफूलाई समावेश गर्न पाएको भ्याएको छैन। टेलिभिजनमा हुँदाखेरि पनि मैले मूलधार भन्दा पनि आम नागरिकका दुःख दर्दहरूमा अलि बढी समय खर्च गरेको हुनाले त्यति धेरै सैद्धान्तिक रूपमा आफूलाई प्रस्ट्याउन नपाएको मान्छे, समग्रमा भन्दाखेरि आज यो मञ्चमा उभिएको सबैभन्दा सतही मान्छे पनि म हुन सक्दछु। तर त्यसका कारण छन्। हामी कति सजिलै भन्दछौँ भने यो भएन, त्यो गर्न सकिँदैन, यो भएन, यसो भएन, कति सजिलै भन्न सक्दछौँ। अहिले भएको उदयहरूलाई पनि हामी लोकरे ज्याइँ भनेर कति सजिलै एकैछिनमा कस्तो सजिलो छ भनिदिन्छौँ। किनभने त्यसको स्टडी गर्न, त्यसलाई पढ्न, त्यसलाई अध्ययन गर्न, भित्र जान समय लाग्छ, रिसोर्सेस लाग्छ, मेहनत लाग्छ। तर हामी किन मेहनत गरौँ? हामीलाई त मेहनत लोकरे ज्याइँ यो पपुलिस्ट हो भनिदियो, सकि नै हाल्यो। तर समाजको अध्ययन गर्नको लागि हामीले समय खर्च नगर्दा हामीलाई लागेका कुराहरू भन्दै हामीले यो समाज यस्तै हो भनेर भनिरहेका छौँ। अनि हामीले भनेको चिज नमिलिसकेपछि हामी सायद आम नागरिकको चेतनालाई दोष लगाइदिएर आफू चोखो टक्कै निस्किन्छौँ। हामी त ठिक थियौँ, समाजै यस्तै बेडाहरू छन्, जनता भन्दै छ, यो लोकरिझ्याइमा हिँडेको छन् भनिएको छ। तर त्यसको अध्ययन गर्नको निमित्त सायद हामीले धेरै समय खर्च गर्न चाहेनौँ, सकेनौँ, इच्छा लागेन। त्यसको कारणले गर्दाखेरि अहिले अलिकति अन्तर्द्वन्द्व जस्तो देखिएको छ, के भइरहेको छ यो समाजमा भन्ने बडो देखिएको छ। अब सबै मानिसहरू फेल भए, राजनीतिज्ञका रूपमा फेल, विचारकका रूपमा फेल, राजनीतिक दलका रूपमा फेल, अनि विश्लेषण गरिरहनेहरू चाहिँ किन फेल भएनन् होला भन्ने कुरा पनि ठुलो प्रश्न आउँछ। किनकि त्यो विश्लेषणमा हामीले अध्ययन, अनुसन्धान र त्यसको गहिराईमा जाने समय नै निकाल्न सकेनौँ। समाज अध्ययनको एउटा महत्त्वपूर्ण पाठ हो। जस्तो यो समाजमा अहिले यस्तो छ भनेर हामी भनिदिन्छौँ, त्यो यस्तो छ भन्ने कुरा कुन अध्ययनले बतायो र यो देश बन्दै बन्दैन भनेर ठोकुवा पनि गरियो यहाँ। त्यो बन्दै बन्दैन भन्नका आधारहरू के के हुन्, त्यसमा कतिवटा पेपरहरू बने, त्यसको कतिवटा अध्ययनहरू भए, त्यो अध्ययनको सोर्सहरू के के हुन्, कति मानिसहरू त्यसमा संलग्न भए, कस्ता रिसोर्सेसहरू लागे र कहाँ कहाँको स्याम्पलिङ गरियो, मधेसको कतिवटा स्याम्पलिङ गरियो। हामीसँग केही पनि छैन। हामीसँग छ त आफैसँग सायद जिन्दगीभरि, सायद एक दुई दशकदेखि बसेका तिनै साथीभाइहरूसँगको मन्थन छ, विचार आदान प्रदान छ, जमघट छ, चिया गफ छ, मदिरा गफ छ। तर समाजसँग भित्र गएर गरिएको अन्तरङ्ग छलफल, तिनीहरूको दुःख दर्दको